धर्मकर्मको महिनाका रूपमा चिनिने साउनको पहिलो सोमबार आज पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 1 छिवनी स्थित बालपुरी मठधुनी मन्दिरमा सयौं श्रद्धालु भक्तजनले जलार्पण गरेका छन्। पवित्र तीर्थस्थल त्रिवेणी धामबाट जल ल्याई त्रिवेणीको भक्तेश्वर महादेव, पशुपति मन्दिर र 108 शिवलिङ्गका साथै छिवनीमा रहेको सिद्ध पुरुष बालपुरी महाराजको जिउँदो समाधि एवं 108 शिवलिङ्गमा मानव साङ्लोबाट जलार्पण गरिएको हो। उक्त अवसरमा स्थानीयवासीसहित नवलपरासी, रूपन्देही तथा भारतका विभिन्न स्थानबाट आएका भक्तजनहरूको उल्लेख्य सहभागिता थियो। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। पहिलो सोमबार विशेष महत्त्व रहेकाले यसपटक मानव साङ्लोद्वारा जलार्पण गरिएको बालपुरी मठधुनी मन्दिरका मठाधीश 1008 महन्त मोहनपुरी मर्चह बाबाले जानकारी दिनुभयो।
जल चढायौँ। साउनको पहिलो सोमबारको विशेष महत्त्व सम्झेर आज हामीले यो आमाहरू, यो नगरवासी, क्षेत्रवासी सबैको मायाले मानव स्याङ्लोद्वारा हामीले भक्तेश्वरनाथमा जलार्पण गरियो र अर्को बालपुरीमा भएको पशुपतिनाथमा जलार्पण।
छिवनीमा रहेको दिव्य अखण्ड धुनी धाम बालपुरी मठमा प्राचीन समयदेखि नै निरन्तर बलिरहेको अखण्ड धुनी र खुर्सानीको हवन हुने भएकाले यहाँ भक्तजनको विशेष आकर्षण र आस्था छ। यो स्थल बाबा बालपुरी स्वामीले तपस्या गरेको तपोभूमि हो। नेपाल र भारतका विभिन्न ठाउँबाट गरी यहाँ वार्षिक हजारौँ भक्तजनको भिड लाग्ने गर्दछ। यस स्थलको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजनमा विशेष आस्था र विश्वास रहिआएको मठाधीश मर्चहवा बाबाले बताउनुभयो।
अब बालपुरीको विशेष बालुवामा भेटाएको हुनाले नदीको बीचमा तपस्यारत बालु मुनि गङ्गाजीमा तपस्यारत भेटाएको हुनाले बालुपुरी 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 बडा प्रख्यात हुने सिद्ध सन्त यहाँ भेटाएको हुनाले, उनको तपोस्थली हुनाले अखण्ड धुना पशुपतिनाथ मन्दिर, यो त त्रिवेणी धामको हाम्रो सबैभन्दा पुरानो इतिहास हो नि। बालपुरी महाराज यही भेटाएको, यही गण्डकी नदीमा, त्रिवेणी नारायणी नदीमा भेटाएको। पहिला नदी हाम्रो यही कुटीको छेउबाट थियो, अब अहिले तल गएछ नदी, अहिले नदी तल।
साउन महिनामा जलार्पण गर्न मात्र नभई शिवरात्रि, कृष्णाष्टमी, तीज लगायत चाडमा पनि बालपुरी मठमा भक्तजनको उस्तै घुइँचो लाग्ने गर्दछ। यस मन्दिरमा मठाधीशको रूपमा मोहनपुरी मर्चहवा बाबा आएपछि भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति भएको हो। मन्दिर परिसरमा अखण्ड धुनी मन्दिर, शिवालय, महाकाली, भैरवकाली, हनुमान मन्दिर, गणेशको ठूलो मूर्ति, 108 शिवलिङ्ग लगायतका विभिन्न संरचनाहरू रहेका छन्। पुरी बाबा मठाधीशका रूपमा आउनुभन्दा पहिले त्यहाँ अखण्ड धुनी बल्ने गरेको जीर्ण अवस्थाको घर र शिवालय मन्दिर मात्रै रहेको स्थानीयवासीको भनाइ छ। खुर्सानीको हवन गरी मठाधीश पुरीले भूत प्रेत भगाउने गरेको तथा आफ्नो भूत भविष्य जान्नका लागि उहाँसँग हेराउनेको विशेष गरी मङ्गलबार र शनिबार भिड लाग्ने गरेको स्थानीयवासी बताउँछन्। बालपुरी मठलाई यस क्षेत्रकै उत्कृष्ट धार्मिक तथा पर्यटकीय स्थलको रूपमा स्थापित गर्न यहाँका स्थानीयवासीको पनि विशेष सक्रियता देखिन्छ। यस क्षेत्रका भक्तजनको विशेष आस्थाको केन्द्रको रूपमा रहेको बालपुरी मठको विकास, संरक्षण र सम्वर्धन गर्दै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउन सङ्घ, प्रदेश र स्थानीय सरकारले पनि उत्तिकै ध्यान दिन आवश्यक रहेको जिल्ला समन्वय समितिका प्रमुख भगवती यादव रुदल बताउनुहुन्छ। मोहन पौडेल, दैनिक 24 खबर, पश्चिम नवलपरासी।